स्कुल अफ लिडरसिप डेभलपमेन्ट तालिम जुन 3 वर्षको कोर्स थियो, यो सकिएर यो दीक्षान्त समारोह भइराखेको छ। आज यो दीक्षान्त समारोहमा उपस्थित हुनुहुने आजको प्रमुख अतिथि आदरणीय रेभरेन्ड पास्टर ज्ञानबहादुर सुनारज्यू, त्यसै गरी पास्टर ईश्वरज्यू र उहाँको टिम र हामीलाई आज प्रमुख वक्ताको रूपमा परमेश्वरको वचनबाट उत्साह दिनका निम्ति उपस्थित हुनुहुने सिरकोट मण्डलीका पास्टर, एनसिएफ नेपाल बागमती प्रदेश निवर्तमान अध्यक्ष पास्टर आदरणीय तारासिंह गुरुङज्यू, हामीलाई 3 वर्षको दीक्षान्त कार्यक्रममा अति नै मेहनतको साथ हामीलाई सिकाउनु हुने शिक्षकहरू हुनुहुन्छ pastor Deepak Tamang, pastor Rupak Tamang, pastor ईश्वरज्यू र उहाँहरूको टिमलाई र आज यो दीक्षान्त समारोहलाई सभ्य र भव्य बनाउनको निम्ति उपस्थित हुनुहुने हाम्रो राप्तीनगर ख्रिस्टी समाजका वरिष्ठ सल्लाहकार, प्रमुख सल्लाहकार पास्टर गायस लामा, राप्तीनगर ख्रिस्टी समाजका उपाध्यक्ष, सरी राप्तीनगर ख्रिस्टी समाजको सल्लाहकार छिमेकी प्रार्थना सञ्जालका अध्यक्ष वरिष्ठ पास्टर विनोद पुन्ज्यू, राप्तीनगर ख्रिस्टी समाजका उपाध्यक्ष पास्टर सीताराम तामाङज्यू, हाम्रो बिचमा जवान पास्टर हुनुहुन्छ सलोमान तामाङज्यू, यसै गरी जवान पास्टर हुनुहुन्छ सुभाष थिङ, यसै गरी जवान पास्टर हुनुहुन्छ दिनेश पर्चा, यसै गरी हाम्रो बिचमा जवान पास्टर अथवा अगुवा शिक्षक हुनुहुन्छ केशर लामा, राकेश लामा, सरी राकेश लामा, त्यसै गरी हुनुहुन्छ राप्तीनगर ख्रिस्टी समाजका सचिव शेरबहादुर तामाङ मोक्तानज्यू र हाम्रो बिचमा जवान पत्रकार भाइ हुनुहुन्छ प्रकाश बलोतज्यू। यहाँहरू सबैमा यो दीक्षान्त समारोहमा आफ्नो यहाँहरूको बिचमा आफूले केही जानेको कुरा सेयर गर्नका निम्ति यहाँहरूको बिचमा बोलाउनु भयो। म यहाँहरू सम्पूर्णलाई जय मसीह अभिवादन टक्र्याउन चाहन्छु। मैले यो 3 वर्ष स्कुल अफ डेभलपमेन्ट तालिम 3 वर्षमा धेरै कुरा सिक्न सफल भएको छु, धेरै कुराहरू अनुभव गर्न सफल भएको छु। मेरो शारीरिक उमेरमा म अहिले 66 वर्षको भएँ र पनि प्रभुमा चाहिँ 31 वर्षको उमेरदार एकदमै जवान पास्टरको रूपमा म आफूलाई खडा गरेको छु। आमेन। मैले यो 3 वर्षको पिरियडमा धेरै कुराहरू सिक्ने मौका पाएको छु र तीमध्ये मैले सिकेको कुराहरूमध्ये क्रिस्चियन परिवार कस्तो हुनुपर्छ र क्रिस्चियन परिवारको घर कस्तो हुनुपर्छ भन्ने विषयमा, क्रिस्चियन परिवारको घर र परिवार कस्तो हुनुपर्छ भन्ने विषयमा विशेष गरी छोटकरीमा यहाँहरूको बिचमा सेयर गर्न गइराखेको छु। घर कहिले बन्छ? घर भन्ने बित्तिकै हामी जवान हुन्छौँ, विवाह हुन्छ, श्रीमान हुन्छ, श्रीमती हुन्छ, बल्ल घरको सुरुवात हुन्छ। जब विवाह भइसके पछाडि श्रीमान श्रीमती कस्तो हुनुपर्छ भन्ने विषयमा पनि मैले केही सिकेको छु। श्रीमान श्रीमती कस्तो हुनुपर्यो? श्रीमानलाई आधार गर्ने श्रीमती हुनुपर्यो क्रिस्चियन परिवारमा। पहिलो कुरो श्रीमान कस्तो हुनुपर्यो? श्रीमतीलाई प्रेम गर्ने श्रीमान हुनुपर्यो। अनि आफ्नो छोराछोरी हुन्छ, छोराछोरी भइसकेपछि छोराछोरीलाई कस्तो बनाउनु पर्यो त्यो श्रीमान श्रीमती अथवा बुवा र आमाको ठुलो जिम्मेवारी हुन्छ। परमेश्वरको वचनले हामीलाई भन्छ, हितोपदेश 22:6 पदमा बालबालिकाले ऊ हिँड्ने बाटोमा तालिम देऊ ताकि ऊ वृद्ध अवस्थासम्म त्यो बाटोबाट तर्केर जाँदैन। यो मूल मन्त्र हो तपाईँ र मैले सिक्नुपर्ने। आज क्रिस्चियन परिवारले, एउटा क्रिस्चियन बुवा र क्रिस्चियन आमाले सिक्नुपर्ने र जान्नुपर्ने विषय यो हो। जब हामीले यो कुरो सिक्दैन, जबसम्म हामीले यो कुरो बुझ्दैन, आफ्नो छोराछोरीलाई धार्मिकतामा तालिम दिन सक्दैन, चेलापनमा डोर्याउन सक्दैन, त्यो घर, त्यो परिवार, त्यो घर चट्टानमाथि बसालेको घर हुनु कदापि सक्दै सक्दैन। म यहाँहरूको अगाडि म यो भन्न चाहन्छु, यो मैले अनुभव गरेको कुरो। अलिकति समय लामो हुनसक्छ। हाम्रो एउटा छिमेकीको एउटा छोटो कथा भन्न चाहन्छु। यहाँहरू कतिजना मेरो छिमेकी मोडीबासको साथीहरू हुनुहुन्छ, पाठकजीहरू हुनुहुन्छ। मेरो छिमेकीमा एउटा मेरो आफन्त नै हुनुहुन्छ उहाँहरू। एउटा परिवारमा 7 भाइ छोरो जन्मेको थियो। हाम्रो सुभाष भान्दालाई थाहा छ, हामी छिमेकी हो। अनि आमा घरमा जहिले पनि खाना पकाउने, खाजा बनाउने, खाना पकाउने, चुलोको चुलोमै, धुवाको धुवामै, रकेटेको रकेटे, कहिले फुर्सद छैन। बुवा जहिले पनि खेतमा बारीमा काम गर्दा गर्दै गोरु जोत्ने, हालो जोत्ने, ढुङ्गा माटो लगाउने, पल्टाउने। अनि जब बुवा खेतमा काम गरिराखेको हुन्छ, आमाले घरमा खाजा तयार भइसकेको हुन्छ। अनि आमाले छोरालाई भन्नुहुन्छ, बच्चाहरू सबै रोडमा गट्टी खेलिराखेको हुन्छ, बाटोमा ढुङ्गाको गट्टा खेलिराखेको हुन्छ। अनि आमाले भन्छ, ए बाबु। अनि उहाँको परिवारमा जेठो छोराको नाम चाहिँ नामिन थियो, नामिन। त्यो नामिनको पनि एउटा अर्थ छ। नामिन भनेको चाहिँ हामीलाई टाउकोमा लिखा पर्छ नि, त्यो लिखाबाट भर्खर निस्केको चल्ला, जुम्राको चल्लालाई चाहिँ नामिन भन्छ। त्यो जुम्रो कस्तो हुन्छ भने टाउकोले टोकेर मासुमा गडेर बसेको हुन्छ, त्यसलाई निकाल्नै गाह्रो हुन्छ अनि मार्नै गाह्रो हुन्छ, त्यस्तो किसिमको। अनि त्यो घरको परिवार चाहिँ जेठो, माइलो, साइलो, कान्छो, अन्तरे, जन्तरे, कान्छो हुँदै 7 भाइ बालबच्चाहरू थियो। आमाले खाजा पाक्छ, ए बाबु के भनेर चाहिँ आमासँग जवाब दिन्छ, तेरो बाबुलाई खाजा खान आइज भन्। अनि छोराले, ए बा किन बोलाएर मरिस, आमाले भनेको खाजा खान आइज रे, खाजा खान आइज रे। आमाले त्यो छोरालाई, एउटा बच्चालाई जस्तो कुरा सिकाउनु भयो त्यही कुरा त्यो बच्चाले बोल्यो। संस्कार छोराछोरीलाई आमा बाउले सिकाउने हो, जहिले पनि अरूले सिकाउँदैन। हाम्रो छोराछोरीलाई, हाम्रो बालबच्चालाई संस्कार आमा बाउले सिकाउने हो। त्यसैले संस्कार भनेको कुरो तपाईँ हाम्रो एउटा सम्पत्ति, जीवनको एउटा चाहिँ अमूल्य सम्पत्ति हो, यसलाई हामीले बुझ्नुपर्छ। हामी सबैलाई थाहा छ, हामीले सुगा, मैना, सारूको बच्चाहरू जङ्गलबाट ल्याएर पाल्छौँ, त्यो जङ्गली चरा हो। यत्रो बच्चा ल्याएर चाहिँ हामीले पिँजडामा हाल्छौँ। त्यो एउटा सुगाको बच्चाले सिकाएको हुन्छ होला, ए पट्टु पट्टु पट्टु, को आयो हेर, को आयो, को आयो, होइन? त्यो एउटा चराको बच्चाले त्यही कुरो बोल्न सिक्छ, आमा आमा हेर बाहिर को आयो, एउटा चराले बोलेको भाषा। अनि एउटा त्यो सारूको बच्चाले पनि बोलेको, मैले ए रुपी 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 भन्दा किन किन के भन्छ, जे सिकायो त्यही भन्ने त हो नि, होइन? अनि एउटा चराको बच्चाले चाहिँ भनेछ, ए आमा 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 चोर आयो चोर आयो चोर आयो भनेछ। यसो बाहिर हेर्दा त घरको बाउ बाहिर आयो, घरको बाउ आइरहेछ, अनि चराले चोर आयो भने उसले जे सिकायो उसले त्यही भन्यो। अर्को एउटा घटना छ, कहिलेकाहीँ तपाईँहरूले पोथी बासेको सुन्नु भएको छ? बास्छ नि होइन, कुखुराको पोथी। त्यो कुखुराको पोथी बास्यो भने ल ल ल ल यसको घाँटी निमट्नु पऱ्यो, धुरी कटाउनु पऱ्यो, पानी तता पानी तता भनेर निमटिहाल्छ। त्यो मान्छेले नबुझेर। हामीले विचार गरौँ, जहिले पनि कुखुराको पोथी भालेसँगै बसेको हुन्छ, जोडी मिलाएर मिलेर। भाले उसको ट्याममा समयमा बाँच्छ, बिट्याममा भाले कहिले पनि बाँच्दैन।
ओरिजिनल भाले। तर अहिलेको डुप्लिकेट भालेहरू त बेलुका पनि बाँच्छ, मदिरा पनि बाँच्छ, दिउँसो पनि बाँच्छ। अहिलेको भालेहरू डुप्लिकेट थुप्रै निस्केछ। तर ओरिजिनल भाले विचार गर्नुहोस्, ट्यामभन्दा बिटामा बाँच्दैन। अनि त्यो कुरो चाहिँ त्यो पोथीले सिकिराखेको हुन्छ भालेसँगै बसेर भ्याट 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 भ्याट। त्यसले त प्र्याक्टिस गरेको हो नि, भालेसँग उसले सिक्यो जीवनभरि, उसले त्यही जाने त्यही गर्यो उसले। तर मान्छेले बुझेन। प्रियहरू, आज मैले यहाँलाई यो एउटा कथा अथवा यो घटना जोडेको चाहिँ किन हो भने हामीले जे सुनिराखेको छ त्यो सिक्ने कुरो एकदमै त्यो सिक्ने कला मानिससँग हुन्छ। तपाईँ र मेरो बालबच्चा हुर्किँदै गर्दा, जन्मेर हुर्किँदै गर्दा तपाईँ र मैले असल संस्कारमा डोर्याएन भने, चेलापनतर्फ डोर्याएन भने अर्कैले चेलापन बनाइरहेको हुन्छ कि हुँदैन? अर्कैले चेलापनमा हुर्काइरहेको छ उसलाई। बुवा चाहिँ मण्डलीमा चाहिँ गएर वचन प्रचार गरिरहन्छ, छोरो चाहिँ उहाँ बक्सिङ सिकिरहेको हुन्छ, के गर्न सिकिरहेको हुन्छ, गाजा तानिरहेको हुन्छ। त्यसैले बालबच्चालाई असल संस्कार सिकाउनको निम्ति यो डेभलपमेन्ट तालिमले धेरै राम्रो शिक्षा प्रदान गरेको छ। मित्रहरू, म तपाईँहरूलाई एउटा अन्तिममा भन्न चाहन्छु, जहिले पनि हामी घरमा बुवामा झगडा हुन्छ भने, झगडा गर्नुपर्ने कुनै कुरो आइहाल्यो भने बालबच्चालाई बाहिर निकाल्ने, ढोका थुन्ने, मजाले झगडा गर्ने। यो कुरो चाहिँ तपाईँले नबुझे हो कि नपत्याएको? दुईजनाले श्रीमानको कुरो श्रीमतीले नबुझिरहेको हुन्छ, श्रीमतीको कुरो श्रीमान नबुझिरहेको, बिचमा झगडा हुन्छ। अनि बाबाले फाइट खेल्न थाल्छ, अनि त्यो बच्चाले छोराले नि कलपट्टि हाल्छ है, आमालाई ठोक्ने कि बाबालाई ठोक्ने, सिकिरहन्छ उसले त्यो बच्चाले। अनि एक दिन माउको पर्छ ठुलो हुन्छ, आमा पनि भन्दैन, बुवा पनि भन्दैन, माउको पर्छ ठोकिहाल्छ। यो हामी क्रिस्चियन परिवारमा कतिवटा कुराहरू यस्तो घटिराखेको छ, यो दुःख लाग्दो कुरा मित्रहरू। यसो हामीले सिक्नुपर्ने कुरा चाहिँ एकदमै जरुर छ। सिक्ने कुरामा हामी कहिले पनि पछि पर्नु हुँदैन। यहाँ यो स्कुल अफ लिडरसिप डेभलपमेन्ट तालिमको 3 वर्ष कोर्स पढ्दै गर्दा हामी यत्तिका विद्यार्थीहरू, 31 जना विद्यार्थीहरू छौँ। यहाँ एउटा परिवारको एउटा कहानी लाग्दो अथवा उत्साहजनक के भनौँ होइन त्यसलाई एउटा घटना हामीले पाएका छौँ। त्यो हो तिमोथी भन्ने एकजना व्यक्ति। तिमोथी भन्ने एकजना व्यक्ति उसले इतिहासमा धर्मशास्त्रमा चाहिँ नाम लेखाउन सफल भयो। तिमोथीको बुवा चाहिँ एउटा ग्रिक थियो, हेर्नुहोस् है, ऊ आइसै तिमोथीको बुवा, अनि उसको हजुरआमा विश्वासी लोइसमा, अनि उसको आमा विश्वासी युनिसमा, एकदमै प्रभुमा निडर विश्वास योग्य परमेश्वरको छोरीहरू हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो छोरा तिमोथीलाई बालकालदेखि नै परमेश्वरको वचनलाई सिकाएर, प्रभुको भयमा डोर्याएर परमेश्वरको राज्यमा अघि बढ्न सक्ने एउटा क्षमतावान जवान एउटा छोरो उहाँले बनाउनु भएको हामी पाउँदछौँ। आज तिमोथीको एउटा शिक्षाले गर्दा आज हामीले मण्डली सेवा सङ्गति सञ्चालन गर्नलाई धेरै सजिलो हुने पाठहरू हामीले सिकेको छौँ मित्रहरू। हामीले पनि हाम्रो परिवारमा यस्ता तिमोथीहरू तपाईँ र मैले जन्माउनुपर्छ। तपाईँ र मेरो कर्तव्य हो। आज यो दीक्षान्त समारोहमा यो टोपी, छक्के टोपी लगाएर, यो एउटा ड्रेस लगाएर मात्रै के हुनेवाला छैन, प्रमाणपत्र मात्रै पाएर के हुनेवाला छैन। तर तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ के हो भने परमेश्वरको राज्य विस्तार, आफ्नो मूल कुरो। यदि तपाईँ र म सेवकाईमा फिल्डमा उत्रिने हो भने आफ्नो घर परिवारलाई पहिले नमुनाको परिवार बनाउनु पर्यो, आफ्नो घरलाई चट्टानमाथि बसालेको घर बनाउनु पर्यो, आफ्नो परिवारलाई चेलापनमा डोर्याएको हुनु पर्यो। हामी तपाईँ र म अगाडि बढेर, अगाडि उभिएर अरूको लागि सुसमाचार सुनाउन बलियो निर्धक्क भएर हामी बोल्न सक्छौँ। आज त्यो कुरो मैले मेरो जीवनमा चाहिँ सफलता पाएको छु। किनभने मैले छोराहरू अघि नै भने शिक्षक, म विद्यार्थी। म किन विद्यार्थी भइरहेको छु भन्दा अहिलेको वर्तमान समयमा मण्डलीको जवान जवानीहरूलाई तालिममा जानुहोस्, तालिममा जाऊ भाइ बहिनी भन्यो भने भाग्छ, मान्दैन। जबरजस्ती पठायो, भकाएर पठायो भने भाग्छ। तर प्रियहरू, तालिम नगरेको मान्छेले सेवा गर्न सक्दैन अहिलेको जमानामा। यो तालिमको महत्त्वलाई बुझ्नको लागि तालिम गर्नै पर्ने रहेछ भन्ने मण्डलीको भाइ बहिनीहरूलाई, जवान जवानीहरूलाई यो उत्साह दिनको लागि म आफै विद्यार्थी बनेर पढिराखेको छु। म अझै पढ्दैछु। अहिले कलेज भर्ना गरेर भर्खरै पढ्दैछु। म पनि अझै 3 वर्षको लागि मैले अर्कै कलेजमा भर्ना गरेर पढ्दैछु। पढाइलाई कहिले पनि हामीले उमेरले हामीलाई रोक्दैन, छेक्दैन। हाम्रो इच्छालाई कसैले पनि छेक्न सक्दैन। इच्छा हुनु पर्यो, त्यो पुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। मैले धेरै समय लिएँ, बोल्दै जाँदा धेरै भयो। यहाँहरू सबैलाई सुनिदिनु भएकोमा, यो बोल्ने समय दिनुभएकोमा र आयोजक कमिटी सबैलाई धन्यवाद दिँदै मेरो यो छोटो अनुभवलाई यहीँ अन्त्य गर्छु। सबैलाई जय मसीह।
परमेश्वरले।